अमेरिकन युथ काउन्सिल भनेर चाहिँ नेपालीहरूलाई त्यसको मेम्बर बनाएको छ। त्यो मेम्बरमा चाहिँ अब बालेन शाह पनि छन् अरे, रवि लामिछाने अनि कुलमानहरू होइन, यिनीहरू पनि फिरङ्गीका प्रभावमा छन्। पृथ्वीनारायण शाह को हुनुहुन्थ्यो त्यो बुझ्नु जरुरी छ। विजेताले आफै नाम राख्नुपर्ने हो नि त। उहाँ त गोर्खाले विजय गरेको, नेपालले त होइन, नेपाल त हारेको। त्यत्रो ठुलो सोच भएको राजा संसारमा हुन्न। नेपाल आज के हुन्थ्यो? पूर्वमा बस्ने हामी नेपालीहरू बङ्गाली हुन्थ्यौँ, अनि कोही बिहारी हुन्थ्यौँ, कोही उत्तर प्रदेशी हुन्थ्यौँ, कोही उत्तराखण्डी हुन्थ्यौँ, तर नेपाली त हुने थिएन। नेपाली भएकोमा यदि गर्व गर्छन् भने त्यो गर्व गर्ने एउटै मात्रै महान व्यक्तित्व भनेको बडा महाधिराज पृथ्वीनारायण शाह र त्यति बेलाका तत्कालीन जनताहरू। यहाँ ठुलो सङ्ख्यामा नेपालीहरू फिरङ्गीका दलाल बनाएका छन्।
सर नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्ते।
अब यहाँले पृथ्वी विचार यो देशका लागि सान्दर्भिक छ भनेर पछिल्लो 3-4 दशक यता त्यो विचारलाई प्रवर्धन गर्दै आउनुभएको छ। पृथ्वी जयन्तीको सम्मुखमा पनि हामी छौँ। खास गरिकन राजा नभएका कतिपय देशहरूमा वैदेशिक हस्तक्षेप एक खालको चरम रूपमा देखिएको छ। हालसालै भेनेजुएलाको घटना त हामी सामु छर्लङ्गै पनि छ। यो पृष्ठभूमिमा पृथ्वी विचारको सान्दर्भिकता गहन रूपमा देखिएको हो।
पहिलो कुरा त हामीले पृथ्वीनारायण शाह को हुनुहुन्थ्यो त्यो बुझ्नु जरुरी छ। पृथ्वीनारायण शाह त्यति बेलाको परिवेशमा पृथ्वीनारायण शाहको भूमिका नेपालमा के रह्यो भन्ने कुरा बुझ्नुपर्छ। पृथ्वीनारायण शाह भनेको चाहिँ गोर्खाका राजा हुनुहुन्थ्यो होइन, नरभूपाल शाहका छोरा 20 वर्षको उमेरमा गोर्खाको राजा हुनुभयो। अब नरभूपाल शाहले पनि राज्य एकीकरण गर्न प्रयास गरेको छ, नुवाकोट विजय गर्न प्रयास गरेको छ, त्यति बेला असफल हुनुभयो उहाँ। र पछि बडा महाधिराज पृथ्वीनारायण शाह 20 वर्षको उमेरमा राजा भएपछि उहाँलाई के लाग्यो भने नेपालका म जस्तै साना साना राज्यहरू छन् होइन, गरिब छन्, उनीहरूको हैसियत खासै केही छैन। अब दक्षिणतिर अङ्ग्रेजले शासन गरिरहेछ, त्यहाँ ठुल्ठुला राज्यहरूलाई आफ्नो कब्जामा लिइरहेछ भन्ने कुराको ध्येय भएपछि यदि यो नेपाल उत्तरखण्ड, यो हिम्मत खण्डमा यहाँका सबै भुरे टाकुरे राज्यहरूलाई एक ठाउँमा ल्याउन सकिएन भने हाम्रो अस्तित्व जोगाउन सकेन, यो हिम्मत खण्डको अस्तित्व जोगाउन सकिन्न भन्ने भावना जागृत भएपछि नेपालको गोर्खाको होइन, उहाँले सुरु गरेको त गोर्खाबाट हो, जस्तो गोर्खाबाट नुवाकोट, त्यसपछि काठमाडौँ हुँदै। तर उहाँले के छ भने नेपाल भन्ने राज्य त पहिला पनि थियो होइन, त्यो त नेपाल भन्ने त त्यो महेशपाल, गोपाल वंशी, किराँत, लिच्छवी, मल्लहरू हुँदा पनि नेपाल थियो।
हजुर।
भनेपछि गोर्खाबाट अगाडि बढ्ने क्रममा त्यति बेला जब काठमाडौँ विजय भयो त्यसपछि गोर्खालाई नेपालमा विसर्जन गरेर त्यो राष्ट्रको नाम के राख्यो? नेपाल राख्यो। जबकि एउटा विजेताले आफै नाम राख्नुपर्ने हो नि त। उहाँ त गोर्खाले विजय गरेको, नेपालले त होइन, नेपाल त हारेको, गोर्खाले विजय गरेको। तर हारेको राज्यलाई आफूले शिरोधार्य गरेर नेपाललाई राष्ट्रको रूपमा राखेर गोर्खालाई विलय गरेका राजा पृथ्वीनारायण शाह हुन्। त्यसले गर्दा के देखिन्छ, त्यत्रो ठुलो सोच भएको राजा संसारमा हुन्न होइन। र पृथ्वीनारायण शाहले त्यति बेला यदि एकीकरण नगरेको हुन्थ्यो भने र त्यसलाई बहादुर शाहले पश्चिमका राज्यहरू नसमेटेको भए नेपाल आज के हुन्थ्यो? पूर्वमा बस्ने हामी नेपालीहरू बङ्गाली हुन्थ्यौँ, अनि कोही बिहारी हुन्थ्यौँ, कोही उत्तर प्रदेशी हुन्थ्यौँ, कोही उत्तराखण्डी हुन्थ्यौँ, तर नेपाली त हुने थिएन। त्यस कारण पृथ्वीनारायण शाहले एकीकरण गरेर हामीलाई सौभाग्य दिनुभयो कि हामी एउटा स्वतन्त्र विश्वको एउटा स्वतन्त्र राष्ट्रको नागरिक नेपाली भएर हामी विश्वमा परिचित हुने हामीलाई मौका पृथ्वीनारायण शाहले दिएको हो। र त्यसैले पृथ्वीनारायण शाहको जुन योगदान छ, जुन भूमिका छ, त्यसलाई जुग जुगसम्म नेपालीहरूले बिर्सनुहुन्न। र त्यो पनि अझ यो अहिलेको परिवेशमा विशेष गरी यो पछिल्लो क्रममा माओवादीहरू 52 सालदेखि जब माओवादीहरूले हिंसात्मक गतिविधि गरे र उनीहरूले पृथ्वीनारायण शाहलाई सामन्त भने होइन, विस्तारवादी भनेर चाहिँ बिल्ला लगाए र पृथ्वीनारायण शाहप्रति ठुलो घात गरे होइन, ठुलो चाहिँ निर्मम रूपले प्रहार गरे। त्यसले गर्दाखेरि धेरै मान्छेहरूमा पृथ्वीनारायण शाहप्रति नकारात्मक भावना पनि होला। तर हामी भन्छौँ सबै नेपालीहरू नेपाली भएकोमा यदि गर्व गर्छन् भने त्यो गर्व गर्ने एउटै मात्रै महान व्यक्तित्व भनेको बडा महाधिराज पृथ्वीनारायण शाह र त्यति बेलाका तत्कालीन जनताहरूप्रति हामी ठुलो हामीले नतमस्तक हुनुपर्छ, हामी उहाँहरूप्रति कृतज्ञ हुनुपर्छ भन्ने मेरो चाहिँ बुझाइ हो। त्यस कारण पृथ्वीनारायण शाहको सान्दर्भिकता आज पहिलाभन्दा झन् बढी छ। र आज जुन हिसाबले भू राजनीतिको अवस्था छ, त्यसले जुन असर नेपाललाई पारेको छ, त्यो हेर्दाखेरि त्यति बेला पृथ्वीनारायण शाहलाई के भनेको थियो भने फिरङ्गीहरूलाई देशभित्र प्रवेश गर्न नदिनु। फिरङ्गी भन्नाले त्यति बेला अङ्ग्रेजहरू बुझिन्थे। त्यति बेला त अब अमेरिकामा पनि अङ्ग्रेजकै शासन थियो, त्यहाँ अङ्ग्रेजहरू बुझिन्थे। अङ्ग्रेजहरूलाई देशभित्र प्रवेश गर्न नदिनु, उनीहरूले हाम्रो धर्म बिटुलो गर्छन्, हाम्रो संस्कृति मार्छन्, हामीलाई कब्जामा लिन्छन्, त्यस कारण उनीहरूलाई प्रवेश गर्न नदिनु भनेर चाहिँ पृथ्वीनारायण शाहलाई भनेको थियो। र आज फिरङ्गीको दबदबा छ। यहाँ ठुलो सङ्ख्यामा नेपालीहरू फिरङ्गीका दलाल बनाएका छन्, फिरङ्गीका कामहरू गर्छन्। फिरङ्गीका काम गरेर उनीहरूले देशलाई फिरङ्गीको अधीनमा राख्ने अवस्था सिर्जना गरेका छन्। अब हालसालै यो मैले भनेको होइन, दलहरूले भनेको कुरा हो। विशेष गरेर चाहिँ एमाले भन्छ कि पुष्पकमल के अरे केपी ओलीलाई होइन, उनको प्रधानमन्त्रीत्व फिरङ्गीले उनलाई विस्थापित गरिदिए होइन, जेएनजीका नाममा आन्दोलन गर्न लगाएर फिरङ्गीले मलाई विस्थापित गरिदिए भनेर त उनीहरूले भन्छन्। भनेपछि के देखियो भन्दाखेरि फिरङ्गीहरूको दबदबा यहाँ देखियो। जस्तो यो अमेरिकन एम्बेसीले अमेरिकन युथ काउन्सिल भनेर चाहिँ नेपालीहरूलाई त्यसको मेम्बर बनाएको छ। त्यो मेम्बरमा चाहिँ अब बालेन शाह पनि छन् अरे। अब बालेन शाह चाहिँ काठमाडौँ महानगरपालिकाको मेयर छन्। त्यस्तै अब सुनिन्छ रवि लामिछाने अनि कुलमानहरू होइन, यिनीहरू पनि फिरङ्गीका प्रभावमा छन्। त्यसले गर्दा के छ भने देश फिरङ्गीको हातमा गइसक्यो। पृथ्वीनारायण शाहको विचारलाई, पृथ्वीनारायण शाहले गरेको योगदानलाई मूल्याङ्कन गर्दै, उहाँले दिएको दिव्य उपदेशलाई हृदयङ्गम गर्दै फिरङ्गीबाट नेपाललाई जोगाउनलाई नेपालमा भएका एजेन्टहरू, फिरङ्गीका एजेन्टहरू चिन्नु पर्यो, तिनीहरूलाई परास्त गर्नु पर्यो र देशलाई स्वतन्त्र बनाउनु पर्यो भन्ने कुरा हो। र त्यसको लागि चाहिँ के छ भने पृथ्वीनारायण शाहका सन्ततिहरूले लामो समयदेखि पृथ्वीनारायण शाहले निर्माण गरेको मुलुक पृथ्वीनारायण शाहका सन्ततिहरूले जोगाइराखेका थिए। अब अहिले पछिल्लो क्रममा 62-63मा पृथ्वीनारायण शाहका सन्तान महाधिराज ज्ञानेन्द्र वीरविक्रम शाहलाई विस्थापित कसले गरिदियो? यिनै विदेशीहरूले गरे। त्यसमा फिरङ्गी पनि छन्, त्यसमा दक्षिण पनि छ, यिनीहरूले गरिदिए। अब त्यसले गर्दाखेरि अहिले नेपाल अस्थिर छ। नेपाल सुगौली सन्धिभन्दाको बेलामा भन्दा पनि अझ सङ्कटग्रस्त अवस्थामा छ। यसले आफ्नो अस्तित्व बचाउन नसक्ने अवस्थामा छ। त्यसले गर्दाखेरि नेपालको अस्तित्व बचाउनलाई नेपाली जनता, नेपाली जनताका प्रतिनिधि, र राष्ट्रसत्ताको सहभागितामा नेपालको राष्ट्रिय एकता अखण्डतालाई अक्षुण्ण राख्नलाई अगाडि बढ्नुपर्छ भन्छु म।
जस्तो अब पृथ्वीनारायण शाहले जे गरे यो देशका लागि गरे, अहिलेका हाम्रा पुस्ताका लागि उनले गरिदिए। उनी अब त्यो फेरि अहिलेको परिस्थिति थिएन, त्यति बेलाको जति बेला शक्तिशाली राष्ट्रले अहिले आजको दिनमा संयुक्त राष्ट्रसङ्घ लगायतका निकाय हुँदाखेरि त एउटा देशले अर्को देशलाई हस्तक्षेप गरिदिन सक्ने सम्भावना रहेछ भने त्यति बेलाको परिस्थितिमा त बडो जोडकोणले अघि यहाँले भनिदिइहाल्नु फिरङ्गी लगायतबाट पृथ्वीनारायण शाहले यो देशलाई जोगाइदिए र त्यसैको हामीले ब्याज आजसम्म खाँदै आयौँ। तर आजको दिनमा जे परिस्थिति छ, पृथ्वीनारायण शाहले जे दिव्योपदेश मार्फत यो गर्नु है भनेर जे दिएका थिए त्यो उपदेशहरू, त्यो सबैले पालना गर्न पर्नेमा एउटा यहाँले बोकिदिन पर्ने अथवा यहाँको जस्तै सोच राख्ने अरू केही व्यक्तिले मात्र बोकिदिन पर्ने, सिङ्गो राष्ट्रले त्यो सरकार स्वयंले त्यसलाई आत्मसात गरेर बोकिदिन चाहिँ नपर्ने, यो के परिस्थिति हो?
पहिलो कुरा त सरकार चाहिँ यो पृथ्वीनारायण बडा महाराजले पृथ्वीनारायण शाहले निर्माण गरेको भूगोल जुन नेपाल छ, एकीकृत भूगोल जो नेपाल छ, त्यो निर्माण गर्ने निर्माताप्रति निर्मम रूपले जाइ लागेको छ। उनीले मुलुक एकीकरण गरेका होइनन्, जबरजस्ती विभिन्न जात जातिका राज्यहरू उनले जबरजस्ती छिनेका हुन्, खुँडा खुकुरी लगाएर हतियार लिएर छिनेका हुन्। त्यही कारण यो एकीकरण होइन भन्ने उनीहरूले भाष्य सिर्जना गरेका छन्। त्यसैले तपाईँलाई थाहा छ, माओवादीको जनआन्दोलनमा नुवाकोटको देवघाटमा भएको पृथ्वीनारायण शालिगमा तोडफोड गरियो, होइन? त्यस्तै गोर्खामा भएको पृथ्वीनारायण शालिग तोडफोड गरियो। पछि मेरो पनि भूमिका छ, त्यति बेलाको नेपाल सरकारको पनि भूमिका, नेपाल सरकारको पनि भूमिका छ। हामी मिलेर देवघाटमा भएको पृथ्वीनारायण शालिगलाई पुनर्निर्माण गऱ्यौँ, त्यसलाई शालिगलाई जीर्णोद्धार गरेर त्यहाँ पुनर्स्थापित गऱ्यौँ। त्यस्तै गोर्खामा पनि पृथ्वीनारायण शालिगलाई त्यसलाई जीर्णोद्धार गरेर पुनर्स्थापित गरियो, होइन? र पछिल्लो क्रममा 62-63को बेलामा सिंहदरबारमा भएको शालिगमा पनि आक्रमण गर्यो र आक्रमण गर्दाखेरि सेनाले त्यसलाई बचाउन सकेन। सेनाले त्यसलाई रातो कपडाले छोपेर राख्यो र पछि पुस 27 गते आउने बेलामा त्यो रातो कपडा झिकिएन। अब हामी सधैँ, म त 52 सालदेखि पृथ्वी जयन्ती, राष्ट्रिय एकता दिवस तथा पृथ्वी जयन्ती मनाउँदै आएको हो। र अब त्यति बेला पृथ्वीनारायण शाहको शालिगमा जाने अवस्था नभएपछि मैले आफैले जुक्ति लगाएर केही साथीहरूको सहयोगमा त्यो रातो जुन चाहिँ कपडा छ त्यो कपडा हटाएर त्यसमा क्षति पुगेको जुन क्षति थियो त्यो क्षतिलाई मर्मत गरेर हामीले पुस 27 गते राष्ट्रिय एकता दिवस मनायौँ। र गिरिजाप्रसाद पछि 62-63मा गिरिजाप्रसाद कोइरालाको प्रधानमन्त्रीत्व कालमा कृष्णप्रसाद सिटौला चाहिँ गृहमन्त्री थिए। कृष्णप्रसाद सिटौलाले प्रस्ताव गरेर पृथ्वीनारायण शाह दिँदै आएको सम्मान राष्ट्रिय एकता तथा पृथ्वी जयन्ती पुस 27लाई दिने सार्वजनिक बिदा कटाउने काम गरे। भनेपछि माओवादी भन्दा पनि एमाले भन्दा पनि क्रान्तिकारी देखिएर नेपाली कङ्ग्रेसले पृथ्वीनारायण शाहलाई अपमान गर्यो। त्यसप्रति हामीले खेद जनायौँ। मेरो आज पनि जबसम्म म बाँच्छु तबसम्म मैले कृष्णप्रसाद सिटौला र गिरिजाप्रसाद कोइरालाले गरेको त्यो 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 जुन छ पाप छ, त्यो पापको विषयमा मैले उच्चारण गर्नै पर्छ।
उनीहरूले कसैको डिजाइनमा त्यो गरे कि व्यक्तिगत तौरमा नै त्यो गर्न लालायित भए अथवा माओवादी दबदबाबीच डराएर त्यो गरे?
अब उनीहरूलाई के छ भने फिरङ्गीहरूको दबाब, मलाई लाग्छ दक्षिणको दबाब र उनीहरू आफै स्वयंले पृथ्वीनारायण शाहलाई, हामीले पृथ्वीनारायण शाहलाई किन मान्ने, राजालाई नमानेपछि पृथ्वीनारायण शाहलाई किन मान्ने भन्ने हिसाबले पृथ्वीनारायण शाहकोलाई दिँदै आएको सम्मान उनीहरूले कटौती गरे। त्यो ठुलो अपराध थियो। त्यो कसैले गर्न सक्दैन। एउटा नेपाली नागरिकले पृथ्वीनारायण शाहलाई अपमान गर्ने काम जुन गर्छ त्योभन्दा देशद्रोही, राष्ट्रद्रोही काम के हुन्छ? त्यसलाई त फाँसी दिनुपर्छ, झुन्ड्याउनुपर्छ, आजीवन कैद दिनुपर्छ यदि झुन्ड्याउने चाहिँ परम्परा छैन भने। त्यस्तो अपराध कृष्णप्रसाद सिटौला र गिरिजाप्रसाद कोइरालाले गरेको छ भनेपछि त्यो त सिङ्गो नेपाली कङ्ग्रेसले गर्यो। सिङ्गो त्यसलाई चाहिँ समर्थन गर्ने काममा एमाले समर्थन गर्यो, माओवादीले समर्थन गर्यो। त्यसको चाहिँ विरोध गर्ने काम हामी केही मान्छेले गऱ्यौँ र त्यो पछि निरन्तर रूपमा लाग्दा लाग्दा गरेपछि पछिल्लो क्रममा बडा महाधिराज पृथ्वीनारायण शाहलाई दिइआएको जुन सम्मान छ त्यो सम्मान दिइने दिइने अवस्था सिर्जना भयो र अहिले आएर पुस 27लाई सार्वजनिक बिदा दिइन्छ, राष्ट्रिय एकता दिवस मनाइन्छ, तर सरकारले मनाउँदैन।
जस्तो यो घटना,
भनेपछि सरकार जुनसुकै होस् त्यो सरकार राष्ट्र विरोधी गैर नेपाली सरकारको सरकार हो, त्यो राष्ट्रद्रोही सरकार हो। त्यस कारण हामी कहाँ सरकार नेपालीको छैन, त्यो विदेशीको सरकार हो, यिनीहरू राष्ट्रद्रोही हुन् भन्ने मेरो मूल्य भनाइ मेरो छ।
जस्तो त्यो सरकारले गर्न पर्ने, सरकारले नै यो जे जे गराउनु पर्ने सिङ्गो देशको उत्सवको रूपमा विकसित देशहरूमा इभन यी भारतमै महात्मा गान्धीलाई कत्रो गौरवका रूपमा हेरिने, हाम्रोमा चाहिँ पृथ्वीनारायण शाह जसले यो देश जोडिदिए, राष्ट्र निर्माता भनेर हामी भन्छौँ, यहाँको कोटमा त जहिले पनि पृथ्वीनारायण शाहको लोगो नै अङ्कित नै रहन्छ। त्यस्तो व्यक्तित्वलाई एउटा भरत बस्नेतले चाहिँ बोकिराख्न पर्ने, त्यो फेरि व्यक्तिगत रूपमा बोकेका छैनन्, देशको लागि उनले दिएका विचारहरू राम्रो छन् है भनेर भनिदिइराख्न पर्ने, मिडियालाई झकझक्याइराख्न पर्ने, अरू विभिन्न कार्यक्रमहरू गरिदिइराख्न पर्ने, अनि हिजो द्वन्द्वकालदेखि अनेकन कोणबाट शालिगहरू तोडफोड गर्दाखेरि पुनर्निर्माण गरिदिइराख्न पर्ने। अनि यो राज्यले चाहिँ त्यो विषयलाई आत्मसात गर्नु पर्दैन, उसले चाहिँ ध्यान दिनु पर्दैन।
अब
यहाँ चाहिँ किन लाग्या लगाइ गर्ने, राज्य चाहिँ किन व्यवस्था प्रकृतिको हुने?
पहिलो कुरा त हामीले के बुझ्नु पर्यो भने नेपालमा तपाईँको चाहिँ जब परिवर्तन भयो नि, परिवर्तन भयो, अब पहिला त 45-46 पछि संवैधानिक राज संस्था बहुदलीय प्रजातन्त्र थियो। राजा वीरेन्द्र संविधानभित्र रहेर राजकाज गरिबक्स्यो। जब राजा वीरेन्द्रको वंशनाश भयो, 58 सालमा वंशनाश भयो जेठ 19मा, त्यसपछि राज संस्थाको जुन अस्तित्व थियो त्यो कमजोर भएर गयो। त्यसपछि राजा ज्ञानेन्द्रलाई केही समयको लागि राजपाटमा राखियो, उहाँलाई पनि विस्थापित गरियो। र के देखिन्छ भने 46-47 सालदेखि नै नेपालका राजनीतिज्ञहरू राष्ट्रविरोधी रहेछन्, देश विरोधी रहेछन्, जनविरोधी रहेछन्, एकीकरण विरोधी रहेछन् भन्ने कुरा देखियो। एकीकरणलाई न त काङ्ग्रेसले उच्च मूल्याङ्कन गर्यो, न एमाले त गर्ने कुरै आएन, ऊ त राजा विरोधी थियो। माओवादीले त झन् पृथ्वीनारायण शाहको जुन एकीकरण छ त्यसकै विरुद्धमा चाहिँ उसले अभियान गरेको। त्यसले गर्दाखेरि यी दलहरू अहिले आएर राष्ट्रिय स्वतन्त्र पार्टी पनि, यी सबै दलहरू के छन् भने राष्ट्रद्रोही हुन्, राजा विरोधी मात्रै होइन कि राजा विरोधी हुनु भनेको नै राष्ट्रद्रोह हो। पृथ्वीनारायण शाहको विरोधी हुनु भनेको राष्ट्रद्रोह हो। त्यही कारण यिनीहरू राष्ट्रद्रोही र जनताद्रोही हुन्। यिनीहरूबाट देश अगाडि बढ्न सक्दैन। त्यही भएर आज देशको यस्तो अवस्था सिर्जना भएको हो। त्यसैले पृथ्वीनारायण शाहको सन्ततिले पुनः यो राज्यमा राज संस्थाको प्रतिनिधित्वको रूपमा, नेपालीको जनताको अभिभावकको रूपमा स्थापित गरेर र अब भएको सन्ततिमा हाल महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेवलाई राजगद्दीमा स्थापित गरेर नेपालको स्थायित्व, नेपालको एकता, अखण्डतालाई कायम गराउन लाग्नुपर्छ भनेर म त्यो अभियानमा पनि म निरन्तर लागिरहेको हो।
अब यहाँ कतिपयले संसदमै पृथ्वीनारायण शाहको तस्बिर अङ्कित नोट हुनुपर्थ्यो यो देशको। पृथ्वीनारायण शाहलाई यो देशले उच्च मूल्याङ्कनसहित एक खालको सम्मान गर्नुपर्थ्यो, यो खालको अभिव्यक्ति पनि दिएको देखिन्छ। विकसित देशमा यस्तो थियो भने ठुलै कोणबाट हेरिन्थ्यो पनि भन्ने छ। यहाँ चाहिँ जे पृथ्वीनारायण शाह भने पछाडि ए मगरहरूको नाक काटे, यो गरे त्यो गरे भनेर जे यो कुराहरू लिएर आएर आदिवासी जनजातिहरूसँग चाहिँ नि एक खालको वैमनस्यता सिर्जना गरिदिएर यो चाहिँ कसले खेलिरहेको छ, किन यो भाषे?
यो अब भन्दाखेरि अब अलिकति अमिल्दो कुरा होइन। नेपालमा माओवादीको नेतृत्व कसले गरेको छ भन्नुहोस् त?
प्रचण्डले।
पुष्पकमल दाहाल। ऊ कसको छोरो? बाहुनको छोरो। बाबुराम भट्टराई को हो? बाहुनै हो, मगर त होइन नि, जनजाति त होइन नि, तर यिनीहरूले नै यस्तो विष वमन गरायो कि तिमीहरूको सबैको आफ्नो आफ्नो राज्य थियो, मगरको आफ्नै राज्य थियो, गुरुङको आफ्नै राज्य थियो, तामाङको आफ्नै राज्य थियो, शेर्पाको आफ्नै राज्य थियो, थारूको आफ्नै राज्य थियो, तराईवासीका मान्छेहरूको जातिहरूको आफ्नै राज्य थियो, नेवारको आफ्नै राज्य थियो।
होइन, होइन।
त्यो राज्यहरू कसले खोसेर खोस्यो भन्दाखेरि त्यो राज्य त पृथ्वीनारायण शाहले खोसे। ती आतताई पृथ्वीनारायण शाहले खोसेका हुन्। त्यसकारण तिमीहरूको राज्य हामी पुनः स्थापित गरिदिन्छौँ, अब तिमीहरू स्वतन्त्र हुनेछौ, तिमीहरू आफ्नो राज्यको मालिक हुनेछौ भनेर यस्तो पाठ पढाउने काम पुष्पकमल दाहाल, बाबुराम भट्टराई र उनका कम्पनीले गरे। त्यसमा नेतृत्वमा अधिकांश रूपमा शीर्ष जाति बाहुनहरूको भूमिका छ। अब मैले बुझ्दिनँ, बाहुनहरू भनेको त गुरुहरू हुन्, राजाका पनि ठकुरीका पनि गुरु, क्षेत्रीका पनि गुरु, तर उनीहरूले नै राजाको विरुद्धमा यस्तो विष वमन गरेर पृथ्वीनारायण शाहप्रति नकारात्मक कुरा राष्ट्रव्यापी रूपमा फैलाएका छन्। त्यस कारणले त्यो काम गुरुङ, मगर, राई, लिम्बूले गरे होइन, त्यो गराउने काम चाहिँ बाहुनहरूले गर्यो। त्यस कारणले यसमा दोषी को छ? वामपन्थीहरूमा लागेका, अरू सबै बाहुन भन्दिनँ म, वामपन्थीमा लागेका, वामपन्थी भएका, माओवादीमा लागेका, एमालेमा लागेका, अरू विभिन्न वामपन्थीमा लागेका बाहुनहरूले राज संस्थाको विरुद्धमा र धर्मको विरुद्धमा यस्तो विष वमन गराएका छन्। त्यसले गर्दा स्वाभाविक रूपमा ती जनजातिहरूलाई त थाहा छैन, त्यो कुरा उनीहरूलाई पढाइयो, उनीहरूले त्यही पढे, उनीहरूले इतिहास पढाएका थिएनन्। त्यहाँदेखि त्यसले गर्दा अलि उनीहरूमा अलिकति नकारात्मक दृष्टिकोण पैदा भएको छ। तर जो बुझ्ने छन् तिनीहरूले बुझेका छन् कि यो राज्य पृथ्वीनारायण शाहले मेरा साना दुःखले आर्जेको मुलुक होइन, यो सबै जातको साझा फुलबारी हो, होइन, आफ्ना आफ्ना कुल धर्म थामी खानु भनेको छ क्या। त्यही कारण कोही हिन्दू नबन, तिमीहरूको आफ्नो जे धर्म छ त्यो धर्म चाहिँ नत्याग, त्यो धर्म थामेर खाऊ। जस्तो कोही भोटे छ, होइन, शेर्पा छ, शेर्पाको आफ्नो जात जाति संस्कृति छ, धर्म छ, त्यो थाम। मगरले मगरको थाम, राईले राईले आफ्नो धर्म थाम, गुरुङले आफ्नो धर्म थाम, लिम्बूले आफ्नो धर्म थामेर खाऊ, नेवारले आफ्नो धर्म थामेर खाऊ, थारूहरूले आफ्नो धर्म थामेर खाऊ, तराईमा बसोबास गर्ने तराईवासीहरूले, विभिन्न जात जातिका वासीहरूले आफ्नो आफ्नो धर्म थामेर खाऊ भनेर पृथ्वीनारायण शाहले सबैलाई समान दृष्टिकोणले हेरेको अवस्था छ। त्यस्ता राजालाई पुष्पकमल दाहाल जस्तो, बाबुराम भट्टराई जस्तो, होइन, अब शीर्ष जाति बाहुनको छोराले यसरी उनीहरूलाई विष वमन गराएर राजा विरोधी बनाएको अवस्था छ। अब यिनीहरू भनेको चाहिँ देशद्रोही हुन्। पुष्पकमल दाहाल, बाबुराम भट्टराई, अब केपी ओली, झलनाथ खनाल, माधव नेपाल जसले यसरी चाहिँ राजाको दुष्प्रचार गरे, राज संस्थाको दुष्प्रचार गरे, हिन्दू धर्मको दुष्प्रचार गरे, यिनीहरू नितान्त देशद्रोही हुन्। यिनीहरूलाई त झुन्ड्याउनु पर्थ्यो। झुन्ड्याउने यदि नीति नेपालमा भए, होइन भने यिनीहरूलाई जन्म कैद दिनु पर्थ्यो। यिनीहरूले यसरी देशलाई कमजोर बनाउने काम गर्दा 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 आज देश फिरङ्गीको पकडमा रहेको छ। र यिनीहरू आफै भन्दछन् कि यो देशको राज्यको अहिले चाहिँ प्रमुखमा फिरङ्गीले आफ्ना मान्छे राखे, मन्त्री परिषदमा आफ्नो मान्छे राखे, प्रधानमन्त्री आफ्नो मान्छे बनाए भनेर त यिनीहरू भन्दैछन्। भनेपछि यिनीहरूको हातबाट राज्य सत्ता अहिले गुमेको अवस्था छ र फिरङ्गीले राज्य सत्तामा सम्पूर्ण रूपमा कब्जा गरेको अवस्था छ।
अब आजको दिनमा चाहिँ यो संसारको जे राजनीति जसरी देखिँदैछ, हालै भेनेजुएलाको घटनाको प्रकरण हेरौँ अथवा अन्य अन्य हेरौँ, हामीहरूको देशमा पनि एक खालको यो जेनजी विद्रोह पछाडिको यो राजनीतिक परिस्थिति, त्योभन्दा अगाडि 10 वर्ष जनयुद्धको त यहाँले अघि नै पनि प्रश्न पारिदिइहाल्नुभयो। हामी चाहिँ कुन अवस्थामा छौँ आजको दिनमा?
अब हामी जब यो देशमा 58 साल जेठ 19मा जुन दुर्घटना भयो नि, दरबार हत्याकाण्ड भयो नि, म त्यो दरबार हत्याकाण्डमा विदेशीको भूमिका छ भन्छु। त्यो हत्याकाण्डमा त्यहाँ युवराज के अरे दिपेन्द्र सरकारले त्यो नरसंहार गरेको होइन। उहाँ त राजा हुने अवस्थाको मान्छे हो नि। यदि उहाँलाई यहाँ एउटा चाहिँ अफवाह के फैलायो भने रानीले ऐश्वर्याले, बडा महारानी ऐश्वर्याले दिपेन्द्र सरकार, युवराज दिपेन्द्र सरकारले मन पराएको होइन केटीलाई बिहा गर्न अस्वीकार गरेपछि त्यस्तो घटना घटेको भन्छन्। मैले भने हामी साधारण घरमा त त्यस्तो भयो भने आमालाई हामी सम्झाउँछौँ, सम्झाउँछौँ, सम्झेन भने हामी भन्छौँ, हामी थर्काउँछौँ होइन हो, हामी अब उसो भए हामीलाई अब हामी घर छोडेर हिँड्छौँ भन्छौँ। त्यही कारणले यदि दिपेन्द्र सरकारलाई त्यसो भएको भए दिपेन्द्र सरकारले बडा महारानी ऐश्वर्यालाई यो कुरा गर्न मिल्दैन, म वयस्क भइसकेँ, म यत्रो उमेरको मान्छे हो, तपाईँले निर्णय गर्ने हो भनेर हप्काउन सक्थे। साह्रै त्यस्तो चाहिँ अचकाइ भयो भने नजरबन्दमा राखेर भए पनि त बिहा गर्न सक्थे। मारिहाल्नु त पर्दैन थियो नि। ल मारिहाल्यो अरे, मारे पनि त अवरोध गरेर त आमाले हो नि त, ल आमालाई त्यो गर्न सुट गर्न सक्थे, त्यहाँ के थाहा हुन्थ्यो त, कालगतिले मरिन् भन्थे, सिद्धियो होइन। त्यसले गर्दाखेरि त्यो घटनामा युवराज धीराज सरकारको भूमिका छैन। अब त्यस्तो पनि कसैले गर्छ? आफ्ना नजिकका नातागोतालाई रात्रि भोजमा बोलाएर अनि आमा बाउको हत्या गर्न सकिन्छ? सँगसँगै ती नातागोताको पनि हत्या गर्न सकिन्छ? यो त कसरी पत्याउने कुरा होइन नि। त्यसैले यसमा सन्देह छ। म भन्छु यसमा विदेशीको ठुलो हात छ, किनभने नेपालमा राज संस्था संवैधानिक रहेर पनि लोकप्रिय भयो। त्यही कारण विदेशीहरूले खोजेको कुराहरू राज संस्थाले अवरोध गर्थ्यो। त्यही कारण यो आँखाको कसियार हो, यसलाई हटाउनुपर्छ भनेर विरोधी विदेशीहरूले 58 साल जेठ 19मा राज संस्थाको वंशनाश गरिदिएका हुन्। अब त्यो कुरा त स्पष्ट भयो नि त। जस्तो हालसालै अस्ति शनिबार होइन, दक्षिण अमेरिकाको भेनेजुएला भन्ने देशमा ट्रम्पले एउटा प्रजातान्त्रिक शक्तिशाली राष्ट्रको राष्ट्रपतिको हैसियत भन्दा पनि एउटा डन, विश्वकै एउटा ठुलो डनका रूपमा अर्को देशको राष्ट्रपतिलाई, त्यो पनि निर्वाचित राष्ट्रपतिलाई राति उसको कोठाबाट, सुतेको कोठाबाट उसलाई चिलले के अरे कुखुरा बच्चा उडाए जस्तै उडाउने जुन कुकृत्य गरे, त्योभन्दा चरम गुन्डागिर्दी के हुन्छ?
त्यो त अपहरण गरे होइन त। त्यो गर्न मिल्छ? एउटा राष्ट्रले अर्को राष्ट्रले गर्न मिल्छ? उसले सक्ने भएदेखि उत्तर कोरियाको राष्ट्रपतिले पनि गर्न सक्छ, जहाँ पनि गर्न सक्छ। अब उसले त्यति मात्रै गरेन, उसले त उसलाई उठाएर आफ्नो देशमा लगेर कारागारमा राख्यो, होइन? अब भनेपछि हाम्रो विश्वमा युनाइटेड नेसन, संयुक्त राष्ट्र सङ्घ किन चाहियो? त्यसको भूमिका के? त्यसलाई खारिज गरे भएन? अब त कस्तो भयो भने हामी 18औं शताब्दीमा गयौँ, जसको लाठी उसको भैँसी, जसले जे गरे पनि भयो। भोलि हामी यस्तो सानो मुलुक, उत्तरमा चिन छ, दक्षिणमा भारत छ, उनीहरू दुइटा मिलेर ल यसलाई आधा आधा गरौँ भन्यो भने के हुन्छ? हामी रहन्छौँ?
त्यसो भए नेपालले भेनेजुएला प्रकरणबाट सिक्नुपर्ने पाठ चाहिँ के रह्यो त?
अब हामीले धेरै कुरा सिक्नुपर्छ। अब के सिक्नु पर्यो, के बुझ्नु पर्यो भने हामी विदेशीको ठुलो प्रभावमा रहनु भएन, हामी स्वदेशी बन्नु पर्यो। हामी कुनै देशको पनि विरोध हामीले गर्नु भएन, सबैलाई मित्रवत रूपमा पञ्चशीलको आधारमा व्यवहार गर्नु पर्यो। भारतसँग पनि हामीले मित्रवत व्यवहार गर्नु पर्यो, चिनसँग पनि मित्रवत व्यवहार गर्नु पर्यो। धेरै टाढा रहेका पश्चिमा मुलुकहरू अमेरिकासँग पनि मित्रवत सम्बन्ध राख्नु पर्यो। तर त्यति गर्दा गर्दै पनि अब हामीलाई डर के छ भने जे पनि हुन सक्दो रहेछ। भेनेजुएलालाई भयो भने अरू कुन मुलुकलाई हुँदैन। अब यिनीहरूले धेरै अगाडि पानामामा त्यस्तो गरे, होइन? केही समय अगाडि इराकमा सद्दाम हुसेनलाई चाहिँ जैविक हतियार राखेको छ भनेर त्यहाँ गएर उसलाई सिध्याइदिए, होइन? उसलाई चाहिँ सिध्याइदिए। त्यस्तै के अरे लिबियाको राष्ट्रपति कर्नल गद्दाफीलाई के अरे खेदी खेदी मारे, उसका चाहिँ सन्तानलाई मारे, सद्दाम हुसेनका सन्तानलाई पनि मारे। त्यसले गर्दाखेरि यी ठुला राज्यहरू यी त राक्षसी प्रवृत्तिका हुन्छन्। म भन्छु अमेरिकाका जनताहरूले पनि केही बोलेनन्। अमेरिका भनेको एउटा राक्षसी प्रवृत्ति भएको राष्ट्र हो। उसको आँगनमा आजसम्म युद्ध भएको छैन, उसले युद्ध अन्त गराएको छ। त्यस कारण अमेरिकनहरूले युद्ध भोगेका छैनन् क्या। युद्ध भनेको के हो उनीहरूले भोगेका छैनन्। यदि उनीहरूका
उनीहरू भगाइदिन्छन् मात्रै। तर यहाँनिर चाहिँ अमेरिकाले त्यो कदम चाल्यो, त्यो भेनेजुएलाका जनताहरू खुसी देखिया छन्, सडकमा उनीहरू पुरा निक्लेर नाराबाजी उल्लास मनाइरहेका छन्। यहाँ रहेका नेपालका कतिपय कम्युनिस्ट राजनीतिक दल चाहिँ विज्ञप्ति जारी गर्दैछन्, अमेरिकाले गरेको कदमलाई लिएर यहाँकालाई टाउको दुख्ने, त्यहाँका जो जनताले चाहिँ हाम्रो राष्ट्रपति लगाऊ भनेर पिरसुन्ता मान्नुपर्ने ती चाहिँ फेरि खुसी मनाइरहेका छन्। यो के हो?
अब मलाई लाग्छ भेनेजुएलाका मान्छेहरू ती आत्तिएका छन् क्या। त्यहाँ विरोध गऱ्यो भने त तिनीहरू पनि त राष्ट्रपतिलाई जस्तो बनाउने भयो। एकलाई चाहिँ चुनी चुनी मारिदिन्छ। अनि डरले ती बरु विरोध गर्नुभन्दा बरु समर्थनै गर्नु बेस भनेर त्यो गरेका छन्।
खैर, अब नेपाल आजको दिनमा चाहिँ जे अहिले भू राजनीतिक चलखेल भनौँ, जे परिस्थितिमा छ आजको दिनमा, यी सरकार राजनीतिक दलहरू सबै को कताबाट परिचालित भन्छन्, कहिले के भन्छन्, जे खालको विद्रोह पनि भयो, नेपाल चाहिँ नसुध्रिने भयो है। त्यसो भए
नेपाल सुध्रिँदैन। किन सुध्रिँदैन भने नेपालमा राज संस्था पृथ्वीनारायण शाहले निर्माण गरेको, एकीकरण गरेको भूगोललाई राजाहरूले संरक्षण गरेका थिए, होइन? जसो तसो संरक्षण गरेका थिए। अब राजालाई विस्थापित गरेपछि नेताहरू त कोहीप्रति पनि उत्तरदायी हुनु परेन, यी छाडा भए, यी त डन भए, यी त जे पनि गर्छन्। जसरी माओवादीले क्रियापुत्रीलाई उठाएर लिएर गयो, होइन, राति सुतिरहेको मान्छेलाई उठाएर लिएर गएर हत्या गरिदियो, हो, शिक्षकको हत्या गर्यो, पढाउँदै गरेका शिक्षकको हत्या गर्यो। त्यही कारण अब यिनीहरूलाई जे पनि गर्न छुट भयो। त्यसैले अब के भन्छु भने नेपालका राजनीतिज्ञहरू पहिला त यिनीहरू विदेशीका एजेन्ट हुन्, दलाल हुन्। यिनीहरू नेपाली जनता, नेपाल राष्ट्रप्रति यिनीहरू जवाबदेही छैनन्,
ए त्यही भएर यिनीहरू अब अहिले चुनावको सम्मुखमा भटाभट दिल्लीतिर दौडिरहेका हुन्।
उत्तरदायी छैनन्। अब हामीले देखिहाल्यौँ कि बाबुराम भट्टराई दिल्लीमा गएर अखबारमा के लेख्छ, छाप्छ भने नेपालमा राष्ट्रसत्ता पुनर्स्थापना हुनुहुन्न भन्छ दिल्लीमा गएर। कसलाई भनेको त्यसले? नेपालमा त भन्न सक्दैन, नेपालमा त्यसको हैसियत के छ? त्यो चाहिँ श्याम शरण त्यसको चाहिँ दास मालिक कानलाई भेटेर उसले त्यस्तो कुरा गर्छ। त्यसपछि अब पुष्पकमल दाहाल पनि त्यहाँ गयो। अब पुष्पकमल दाहाल र केपी ओली भेटघाट गरे। अब केपी ओली र पुष्पकमल दाहालको मिलोमतोमा मलाई लाग्छ कि पुष्पकमल दाहाल भारत गयो। ऊ गएको सँगसँगै आरजु देउवा पनि जाँदैछन्, गइन् होइन। त्यस्तै सुशीला कार्कीको श्रीमान दुर्गा सुवेदी होला होइन, उनी पनि विनोद चौधरीलाई लिएर गए, व्यापारी विनोद चौधरीलाई लिएर गए।
हो हो।
अब भारतले के भन्छ त, हामी कसरी अगाडि बढ्ने? यिनीहरूलाई त निर्देशन चाहियो, त्यो निर्देशन लिन यिनीहरू गए।
निर्देशन लिने प्रयोजनको लागि उनीहरू त्यहाँसम्म दौडेका हुन्। अब अहिले हाम्रो देशमा आजको दिनमा जे जस्तो अहिले जे परिस्थिति आइरहेको छ, जुन हामी स्टेजमा आइरहेका छौँ, यसबाट अब सिक्न पर्ने पाठ हामी अन्तिममा पनि छौँ। आगामी दिनमा हाम्रो देश पनि युक्रेन जस्तो नहोस्, किनभने यहाँ कतिपय नेताले विज्ञप्ति नै जारी गरे युक्रेन बनाउने खेल भयो भनेर। अब हामीले सिक्न पर्ने पाठ, हामीले गर्न पर्ने कामहरू के के हो?
अब नेपाल चाहिँ युक्रेन हुने बाटोतिर गइरहेछ। अब अहिले धेरैको भनाइ के छ भने यो चुनावभन्दा अगाडि होइन, बालेन सिधै भनौँ न, बालेन, रवि लामिछाने अनि कुलमानलाई मिलाउने काम पश्चिमाले गरेको छ र उनीहरूलाई जेलेन्स्कीको रूपमा उनीहरूलाई तय गरिँदैछ। र त्यसैले के छ भने नेपाल भोलि भारत र चिनको विरुद्धमा गतिविधि गर्नलाई अमेरिकनहरूको इसारामा के अरे निर्देशनमा भारत र चिनको विरुद्धमा गतिविधि गराउनलाई बालेन, रवि र कुलमानलाई लगाउने काम अमेरिकाले गर्दैछ। त्यसले गर्दाखेरि नेपाल युक्रेन हुने सम्भावनातिर अगाडि बढेको देखिन्छ।
अब त्यस्तो हो भने हामीले अब यहाँले पनि भनिदिइहाल्नुभयो युक्रेन हुने सम्भावना बढ्यो भनेर, त्यो नहोस्, देशवासीले दुःख नपाउन् भन्नका लागि हामीले चाल्नुपर्ने कदम, यो त जेनजी सरकार छ, अन्तरिम सरकार छ, यो सरकारले चाल्नुपर्ने कदम र आगामी दिनमा त्यस्तो परिस्थिति द्वन्द्वको भुमरीमा हाम्रो देश नजाओस्, किनभने अहिले वीरगन्जतिर कर्फ्यू आदेश लगाउनु पर्यो धार्मिक विषयलाई लिएर, भोलि अर्को धार्मिक दङ्गा पनि नफैलियोस् भन्नका लागि हामीले के गर्नुपर्छ?
अब पहिलो कुरा चाहिँ पृथ्वीनारायण शाहले सबै जात जातिले आफ्नो आफ्नो कुलधर्म थामेर खानु, एक अर्कामा ईर्ष्या नगर्नु, मिलेर बस्नु भनेको थियो होइन, पहिलो कुरा त्यो। त्यही कारण म सरकार चाहिँ त देश राष्ट्र विरोधी छ, जनता विरोधी छ। म के भन्छु भने यो आउने पुस 27 गते हामीले बडा महाधिराज पृथ्वीनारायण शाहको राष्ट्रिय एकता दिवस तथा पृथ्वी जयन्ती हामी मनाउँदैछौँ। त्यो सन्दर्भमा मैले त यो गएको 52 सालदेखि गर्दै आएको हो। त्यो सन्दर्भमा म के भन्छु भने हाम्रो संविधान भनेको पृथ्वीनारायण शाहले दिएको जुन दिव्य उपदेश छ त्यो नै हाम्रो मूल संविधान हो। त्यसलाई मानेर त्यसमा लेखेका कुराहरू, त्यसमा दिएका सुझावहरू, सल्लाहहरू, त्यसमा दिएका निर्देशनहरूलाई मानेर हरेक नेपालीले पृथ्वीनारायण शाहको विचार पढेर व्यवहारमा लागू गरेर देशलाई स्थायित्व दिने, देशलाई समृद्ध बनाउने कामतिर लाग्नुपर्छ। दलहरूलाई अब छोड्नुपर्छ। दलहरू भनेको यी राष्ट्र विरोधी हुन्, सरकार पनि राष्ट्र विरोधी हो।
यिनीहरूको विरुद्धमा भन्दा पनि यिनीहरूको विरुद्धमा पनि लाग्नुपर्छ, दललाई छोड्नुपर्छ, त्याग्नुपर्छ, शाखालाई त्याग्नुपर्छ र पृथ्वीनारायण शाहको दिव्य उपदेशलाई मनन गर्नुपर्छ र त्यही अनुसारको चाहिँ व्यवहारमा लागू गर्नुपर्छ। र विस्थापित राजा जो चाहिँ श्री पाँच महाधिराज ज्ञानेन्द्र वीरविक्रम शाहदेव भइबक्सिन्छ, उहाँ नेपालमै भएको हुनाले उहाँलाई राजगद्दीमा पुनः स्थापित गराएर आम जनता मिलेर स्थापित गराएर नेपालको राष्ट्रिय एकता, अखण्डता, पृथ्वीनारायण शाह र बहादुर शाहले बनाएको जुन भूगोल छ त्यो भूगोलमा बस्ने सारा विभिन्न जात जातिका हामी नेपाली छौँ, तिनीहरूलाई वैरभाव बिना बृहत मेलमिलापका आधारमा राष्ट्रमा अगाडि बढ्नु, राष्ट्रलाई अगाडि बढाउनुपर्छ, समृद्ध बनाउनुपर्छ र फिरङ्गीबाट हामी जोगिनुपर्छ, विदेशीबाट जोगिनुपर्छ। हामी शुद्ध नेपाली भएर हाम्रो उत्पादन हामीले आफै गर्नुपर्छ, हामीले स्वावलम्बन हुने प्रयास गर्नुपर्छ। र सम्पूर्ण नेपालीहरूलाई म के भन्छु भने पुनः एकचोटि पृथ्वीनारायण शाहले दिएको जुन दिव्य उपदेश छ त्यो दिव्य उपदेशलाई का जुन महान वाणीहरू छन् तिनीहरूलाई हृदयङ्गम गर्दै व्यवहारमा लागू गर्दै राष्ट्रलाई एक बनाऊ, राष्ट्रको एकता अखण्डता जोगाउँ र सबै दाजुभाइ दिदीबहिनीहरू, सबै धर्मावलम्बीहरू, सबै समुदायहरू मिलेर अगाडि बढौँ।
हस्, समय र संवादका लागि यहाँलाई धन्यवाद।
धन्यवाद।